कार्तिक 2 गते बिहिबार नेपालमा दीपावलीको रमझम चल्दै गर्दा एनआइसी एसिया बैंकमा भने अन्तर्राष्ट्रिय गिरोह प्रवेश गर्यो र 46 करोड भन्दा बढी रकम चोरी गर्यो। चोरी पनि यस्तो भने व्यक्ति बैंकमा पसेर होइन, इन्टरनेटका माध्यमबाट स्विफ्ट अकाउन्टको युजर नेम र पासवर्ड चोरी गरी बैंकको खाताबाट आफ्नो खातामा रकम ट्रान्सफर गरेर। नेपालमा धन अर्थात् लक्ष्मीको पूजा गर्दै गर्दा मध्यरातमा 46 करोड भन्दा बढी रकम एकाएक गायब भएपछि आत्तिएको एनआइसी एसिया बैंकले सोको जानकारी नेपाल राष्ट्र बैंकलाई पनि गरायो। बैंकबाट ट्रान्सफर गरिएको पैसा अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत लगायतका देशमा पुगेको थियो। अधिकांश रकम स्ट्यान्डर्ड चार्टर्ड बैंकमा रहेका व्यापारिक फर्महरूको नाममा ट्रान्सफर गरिएको थियो। ट्रान्सफर गरिएको रकम मध्ये 3 करोड भन्दा बढी रकम त झिकिसकिएको थियो। यद्यपि अन्य रकम भुक्तानी नगर्न नेपाल राष्ट्र बैंकले आग्रह गरेसँगै व्यक्ति वा फर्मको खातामा गएको रकम बाहेक अन्य रकम भने फिर्ता आउन लागेको राष्ट्र बैंकले बताएको छ।
राष्ट्र बैंकले पनि विभिन्न मुलुकमा एनआइसी एसियाले पठाएको भनेका अर्डरहरू, मेसेजहरू, त्यसलाई त्योसँग सम्बन्धित केन्द्रीय बैंकलाई, त्यो देशसँग सम्बन्धित केन्द्रीय बैंकलाई पनि यसरी यसरी चाहिँ मेसेज आएको छ, यसलाई चाहिँ सकिन्छ भने पैसा फिर्ता गर्नु, होइन भने स्टप गर्नु भनेर चाहिँ हामीले इन्स्ट्रक्सन पठाएको छौँ।
विश्वभरका बैंकलाई एक अर्कासँग जोड्न र रकम स्थानान्तरण गर्न प्रयोग गरिने पद्धति हो Society for Worldwide Interbank Financial Telecommunication अर्थात् स्विफ्ट। सहजताका लागि प्रयोग गरिएको यो सिस्टम ह्याक हुने सम्भावना निकै कम हुन्छ, किनभने यो सिस्टम जडान गरिएको कम्प्युटरमा अन्य इन्टरनेट चलाउन पनि पाइँदैन। तर बैंककै केही कर्मचारीको युजरनेम र पासवर्ड चोरी गरी ब्याङ्किङ फ्रड गरिएको छ। तर घटना भएको 5 दिन बित्दा पनि एनआइसी बैंकले भने घटनालाई गुपचुप राख्ने कोसिस गरिरहेको छ। घटना बाहिर आउँदा निक्षेपकर्ता पनि आत्तिएर रकम झिक्न थाले बैंकलाई असर गर्ने भन्दै बैंकले अहिलेसम्म यो घटनाबारे कुनै आधिकारिक सूचना सार्वजनिक गरेको छैन, जसले यो घटनालाई थप रहस्यमय बनाइरहेको छ।
कार्तिक 2 गते लक्ष्मी पूजाको दिन एनआइसी एसिया बैंकको स्विफ्ट अकाउन्टमा रहेको 40 करोडभन्दा बढी रकम रातारात विदेशी बैंकको खातामा ट्रान्सफर गरियो। बैंकले नगरेको ट्रान्सफर आखिर त्यो कसले गर्यो र किन गर्यो, यसको अझैसम्म भेद खुल्न सकेको छैन। स्विफ्ट अकाउन्टमा रहेको रकम ह्याकरहरूले ह्याक गरेर विदेशी खातामा ट्रान्सफर गरिएको बताइएको छ, तर घटना भएको 5 दिन बितिसक्दासम्म बैंकले भने कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। बरु समाचारहरू बाहिर नआओस् भन्दै बैंकले यो घटनालाई गुपचुप राख्ने प्रयास गरिरहेको छ। क्यामेरामा अमृत भट्टको साथमा मदन ढुङ्गाना, काठमाडौँ।